You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 481 जनामा कोरोना पुष्टि। देशको विकास र समृद्धिलाई अगाडि बढाउन ऊर्जा क्षेत्रको सम्भावनालाई अगाडि बढाउनु पर्ने। वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरु समाधान गर्ने प्रतिबद्धता। निर्वाचन केन्द्रित कामलाई प्राथमिकता राख्ने। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले देशको विकास र स्वाभिमान बढाउने शिक्षा प्रणालीतर्फ आफूहरु केन्द्रित हुनुपर्ने। अब समाचार विस्तारमा। नेपालमा थप 481 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,58,181 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1825 पुगेको छ। नेपालमा थप 731 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,49,863 जना कोरोना मुक्त भएका छन्। हाल 6,453 जना आइसोलेसनमा रहँदा 369 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 19,09,654 वटा PCR गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले देशको विकास र समृद्धिलाई अगाडि बढाउन ऊर्जा क्षेत्रको सम्भावनालाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पद बहाली गर्दै मन्त्री रायमाझीले ऊर्जामा अझै पनि आत्मनिर्भर हुन नसकेपछि पनि निर्यात क्षेत्रमा अगाडि बढिरहेको भन्दै ऊर्जा क्षेत्रका सम्भावनालाई अगाडि बढाउनु पर्ने बताउनु भएको हो। मन्त्री रायमाझीले लक्ष्य अनुसार मुलुकको समृद्धि र विकासको पक्षमा परिणाम आउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। मन्त्री रायमाझीले आगामी दिन ऊर्जा उत्पादन र खपत बढाउँदै जाने योजना सुनाउनुभयो। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँग सम्बन्धित विषय देशको पक्षमा रहेको बताउँदै त्यसबारे विवाद सिर्जना गर्ने भन्दा पनि कार्यान्वयनको पक्षमा सहयोग गर्न आग्रह गर्नुभयो।
वास्तवमा भन्ने हो भनेदेखि देशको असाध्यै विषम परिस्थितिमा यो मन्त्रालयमा म आएको छु भनौँ न, मलाई यहाँ पठाइएको छ। यसका थुप्रै सम्भावना र चुनौतीहरू छन्। किनभने हामी देखिरहेका छौँ कि यो देशकै सिस्टमै कोल्याप्स हुने हो कि, त्यसकारणले यो देशको एउटा सिस्टमलाई बचाउनको लागि पनि यहाँ आउनुपर्ने आवश्यकता एउटा बाध्यता भएको छ। एउटा सरकार नै एउटा सडकमा गएर लावारिस हुने हो कि, राज्य सरकार नै एउटा लावारिस हुने हो कि, देश एउटा अराजकतामा जाने र सिस्टम नै कोल्याप्स हुने हो कि भन्ने पनि स्थितिलाई हेर्दा देशको राजनीतिक अवस्था, देशको सिस्टम होइन, यी व्यवस्थामा ठुलो एउटा चुनौती खडा भएको हुनाले हामीले यो कुनै पनि हालतमा यो सिस्टमलाई बचाउनु पर्दछ। यो सिस्टम बचाइयो भने नेपाली राष्ट्र जनताको कल्याण हुन्छ। अचानक अप्रत्याशित रूपमा यस्तो किसिमको एउटा कठिन परिस्थिति आएको हुनाले हामीले यसको सामना गर्नुपर्छ भनेर नै एकातिर हामीले त्यो कठिन परिस्थितिको सामना गर्नुपर्दछ, त्यो सिस्टमलाई बचाउनु पर्नेछ। दोस्रो कुरा, हामीले आफ्नो देशको विकास र समृद्धिलाई पनि हामीले सँगसँगै लानुपर्छ। यसलाई अवरुद्ध हुन नदिने लक्ष्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। सायद यी सबै प्रकारका चुनौतीहरूलाई सामना गरेर सम्भावनालाई खोज्ने र अगाडि बढाउने र हामी उद्देश्यमा निरन्तर सफल हुने अगाडि बढ्ने उद्देश्यका साथै हामीले काम गर्नुपर्ने स्थिति छ। ट्रान्समिसन लाइनको विषयमा पनि हाम्रा समस्याहरू छन्, यहाँहरू सबैलाई जानकारी छ। म एउटा कुरामा के स्पष्ट छु भने यो एमसिसी भन्ने जुन नेपालमा धेरै चर्चाको विषय हो, यहाँहरूलाई केही भरम नपरोस्। यो कोही कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउन खोजिएको छ। एमसिसीसँग सम्बन्धित जति पनि विषयहरू छन् एमसिसीसँग, मलाई लाग्छ त्यो एमसिसीमा कतिपय सम्झौता गर्दाखेरि हाम्रो देशको भनौँ न स्वाभिमानलाई कमजोर खाल्ने खालका त्यस्ता बुँदाहरू र त्यस्ता।
चाहिँ किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले चाहिँ यो विषय यो अपराधै हो, यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ, हाम्रो देशमाथि सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छैन। मेरो यसमा प्रष्ट धारणा छ र सत्य कुरो यही नै।
उहाँले सिँचाइको क्षेत्रका सम्भावनालाई केलाउँदै योजना बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले मुलुक अप्ठ्यारो अवस्थामा रहेको भन्दै विकासको बाटो सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री चौधरीले वैदेशिक रोजगारको क्षेत्रमा समस्या देखिएको भन्दै यसको समस्या गर्ने प्रतिबद्धता जनाउनु भएको हो। मन्त्री चौधरीले वैदेशिक रोजगारमा ठगीको समस्यालाई सम्बोधन गर्ने बताउनुभयो। उहाँले विदेश जाने युवालाई नेपालमै रोजगारी दिने गरी मन्त्रालयले काम गर्ने धारणा राख्नुभयो। कोरोना विश्वकै समस्या भएकाले विश्वमा नै रोजगारीबाट वञ्चित हुने समस्या आएकाले नेपालमै रोजगारी सिर्जना गर्ने प्रयास गर्ने उहाँको भनाइ छ।
पदभार ग्रहणपछि हामीले अब ब्रिफिङ दिन्छौँ, त्यसपछि छलफल हुन्छ र अहिलेसम्म भइगरेका काम कार्यहरू के भइरहेछन् त्यो पनि अध्ययन गर्छौँ होइन। र त्यसपछि हामी कसरी जान सक्छौँ त आगामी दिनमा, पुरानोको समीक्षा र नयाँ अब आगामी दिनहरू कसरी जान सकिन्छ त्यसको आधारमा हामी फेरि पुनः छलफल गर्छौँ। र त्यसपछि अहिलेसम्म के के भइरहेछन् त गतिविधिहरू, कामहरू अहिलेसम्म कसरी अगाडि बढिरहेछ, के के भएछन् त, अब त्यसको अब अहिलेसम्म राम्रा र नराम्रा कुराहरू कहाँ छन् होइन, समस्या कहाँ छ के छ भन्ने कुराहरू त्यो आधारले हामी अध्ययन गर्छौँ र फेरि पुनः रूपमा हामीले के भन्छ कसरी जान सक्छौँ, नयाँ प्लानहरू उसमा के गर्न सकिन्छ, डेभलप के गर्न जान सकिन्छ। जस्तै अहिले विभिन्न विषयहरू छ होइन, अब श्रमका कुराहरू छ, रोजगारका कुराहरू छ, समाजिक सुरक्षाका कुराहरू छ होइन। त्यसपछि अहिले धेरै अब देशहरूसँग अहिले श्रम अब सम्झौताका कुराहरू छन्। यी सबै विषयहरूलाई पनि हामीले मध्यनजर गर्दै अगाडि बढ्नेछौँ। मिडिया मार्फत मैले सुन्ने पनि गइरहेको छु, सामाजिक सञ्जाल मार्फत पनि होइन। अब सरकारले एउटा मापदण्ड तोकेको छ, तर त्यो मापदण्ड विपरीत पनि भइरहेको छ भन्ने पनि सुनिरहेछौँ होइन। अब यो विषयमा हामीले अब गलत तरिकाले भइरहेछ भने हामी त्यसलाई कसरी रोक्न सकिन्छ त्यसको बारेमा हामीले छलफल गर्छौँ र त्यो बारेमा कसरी कुन कदम चाल्दा उपयुक्त हुन्छ भनेर हामी जे होस् ठगिनबाट रोकिनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो होइन। युवाहरू अहिले विदेश गइराखेको अवस्था छ, किनकि नेपालमा जुन हामीले रोजगारी जसरी अब दिन नसके त होला होइन, त्यो अब रोजगारी कसरी बाटोमा सृष्टि गर्न सकिन्छ पहिलो कुरो। त्यसपछि अब विदेश जानेहरूलाई अब कसरी हामीले के भन्दाखेरि ठगिनेबाट बचाउने भन्ने कुरामा पनि हामी त्यसको लागि ध्यान दिन्छौँ र जोड दिन्छौँ, कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्छौँ र के उपाय हुन सक्छ रोक्ने, सकभर यो ठगिनेबाट रोकिनुपर्छ भन्ने कुरा हो होइन। त्यो विषयमा हामी छलफल गर्छौँ र रोकिनुपर्छ भन्ने मेरो जोड हो।
मन्त्री चौधरीले भर्खर प्रवेश भएकोले हाल भए गरेका कामबारे छलफल र अध्ययन गरी त्यसपछि कसरी अगाडि बढ्ने भनेर योजना बनाउने उल्लेख गर्नुभयो। नवनियुक्त सहरी विकास मन्त्री प्रभु शाहले निर्वाचन केन्द्रित कामलाई प्राथमिकता राख्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री शाहले सरकारको पहिलो प्राथमिकता प्रतिनिधि सभा निर्वाचन गर्नु रहेको भन्दै त्यसमा आफ्नो ध्यान केन्द्रित गर्ने बताउनु भएको हो। उहाँले यस आर्थिक वर्षको बजेटका आधारमा कार्यक्रम र योजना बनिसकेको भन्दै त्यसलाई कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता पनि जनाउनुभयो। त्यस्तै कोरोना महामारीलाई नियन्त्रण गर्दै मुलुकलाई विकासको बाटो अघि बढाइने उहाँले बताउनुभयो।
यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले हामी यो सरकार, यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरेर चुनावलाई हामी टार्गेट गरेर कामहरूलाई अगाडि बढाउँछौँ। र दोस्रो भनेको यो आर्थिक वर्षको बजेट आइसकेको छ, एउटा निर्धारित कार्यक्रमहरू बनिसकेको छ, त्यसलाई प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। भइरहेको कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कारभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै तोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने, त्यतिर हामी केन्द्रित हुन्छौँ। अहिले हामी हेरिरहेछौँ कोरोना महामारी अझ केही ठाउँहरूबाट जोखिम बन्दै आएको भन्ने खबर सुनिरहेका छौँ। त्यसबारेमा पनि यो सरकारले आफ्नो तर्फबाट अझ त्यसलाई कसरी नेपाललाई सुरक्षित गर्ने त्यतातिर पनि हामी थप आफ्नो सजगता अपनाउँछौँ।
मन्त्री शाहले सरकारको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने उल्लेख गर्नुभयो।
शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले देशको विकास र सम्भावना स्वाभिमान बढाउने शिक्षा प्रणालीतर्फ आफूहरू केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा पद बहालीपछि आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले जापान, जर्मन, बेलायत, चीन, दक्षिण कोरिया आदि मुलुकको उदाहरण दिँदै कुनै पनि मुलुकको विकास र प्रगतिमा शिक्षाको गुणस्तर पहिलो शर्त हुने भएकोले मेधावी विद्यार्थी र जनशक्तिलाई स्वदेशमै राख्न सक्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले कतै नपाएपछि शिक्षक हुने प्रवृत्ति अन्त्यका लागि गम्भीर हुनुपर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले 21औं शताब्दीको विज्ञान र प्रविधि अनुकूल शिक्षाको विकासका लागि दूरगामी योजनाका साथ आफूले इमान्दार भएर काम गर्ने र त्यसमा कर्मचारीको साथ आवश्यक रहेको बताउनुभयो। आफू नेकपाको नेता भए पनि मन्त्री हुँदा देश र जनताको हितलाई प्राथमिकता दिने प्रतिज्ञा गर्दै उहाँले सबै राष्ट्र सेवक कर्मचारीहरूलाई राजनीतिको झोलामा मन्त्रालय परिसर बाहिरै राख्न निर्देशन दिनुभयो। मन्त्री श्रेष्ठले अघिल्ला शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको कार्यकालमा भएका राम्रा कामको निरन्तरता हुने र अपुरा तथा गलत कामलाई सुधार गरिने बताउनुभयो।
आँट, हिम्मत र एउटा चाहिँ नि दीर्घ मतलब चाहिँ नि फार साइट, दूरदर्शी सोच, त्यो अनुसारले जति दिन सक्छ त्यति दिन त्यो स्पिडबाट काम गर्ने हो सचिवज्यू। दुवै सचिव यहाँ हुनुहुन्छ। जति दिन सक्छ त्यति चाहिँ त्यो दिन काम गर्ने। हाम्रो देशको कन्टेस्टमा तपाईँ हामी नैबाट उदाहरण लिउँ। हाम्रो देशको कन्टेस्टमा हाम्रा छोराछोरीहरूले राम्रो राम्रो पढेर पास भयो भने अहिले के छ भने किस्तीमा राखेर अमेरिकामा पठाउने, जापानमा पठाउने, संसारको विकसित मुलुकमा ट्याक्क। यहाँ हाम्रो आफ्नो नेपालको पैसा लगानी गरेर चट्ट पढेर चाहिँ एकदम ट्यालेन्ट भएपछि फेरि अमेरिकन एम्बेसीमा त्यस्तो विद्यार्थी देखेपछि याद गर्नुहोस्, आँखा चिम्लेर भिसा छ्याप्प लगाइदिन्छ। ट्यालेन्ट हन्ट, हाम्रो मुलुकको ट्यालेन्ट स्टुडेन्टहरू, राम्रा प्रतिभाशाली विद्यार्थीहरू बाहिर गइरहेको कुरामा हामी कति चिन्तित छौँ। अब यो शिक्षाको स्तरमा चाहिँ सुरुमै नेगेटिभ भएपछि तपाईँको साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टको सम्भावना कसरी हुन्छ? बेस ग्राउन्ड नै नेगेटिभ भइसकेपछि माथि चाहिँ अब चाहिँ वैज्ञानिकहरू कसरी उत्पादन हुन्छ, कसरी विज्ञान प्रविधिको चाहिँ लिडरसिप डेभलप हुन्छ? यो खालको चाहिँ स्थिति समस्या छ। धेरै धेरै यसलाई नीतिगत कुराहरूमा हरेक सवालमा हाम्रो यो सवालमा लिडिङ मिनिस्ट्री के त भन्दाखेरि यही नै हो।
सरकारले गठन गरेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका केही सदस्यले आयोगको प्रतिवेदन आफू खुसी सार्वजनिक गरेकोतर्फ लक्ष्य गर्दै उहाँले त्यस्ता काम आफूबाट नहुने बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एझाउ नेतृत्वको टोली काठमाडौँ आएका छन्। उपमन्त्री सहित 4 सदस्यीय टोली आइतबार मध्याह्न त्रिभुवन विमानस्थलमा अवतरण गरेका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद उत्कर्षमा पुगेको बेला भएको चिनिया टोलीको भ्रमणलाई चासोका साथ हेरिएको छ। 4 सदस्यीय चिनिया टोलीले नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँग सोमबार बिहान भेटघाट गर्ने कार्यक्रम रहेको छ। नवनियुक्त खानेपानी मन्त्री मणि थापाले स्थायी सरकार निर्वाचनका लागि सरकारले जनमतमा जाने निर्णय गरेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार पदभार ग्रहण गर्दै मन्त्री थापाले सरकारको एकमात्र ध्यान प्रतिनिधि सभाको चुनाव भएको समेत बताउनुभयो। मन्त्री थापाले खानेपानी र सरसफाई क्षेत्रलाई देखिने परिवर्तन गर्ने जिकिर गर्नुभयो। मन्त्रालयमा रहेसम्म कर्मचारीलाई साथ लिएर काम गर्ने भन्दै उहाँले काममा आफ्नो तर्फबाट कुनै प्रकारको दबाव नहुने उल्लेख गर्नुभयो।
प्रब्लम चाहिँ मैले चाहिँ सिर्जना गर्न चाहन्न भन्ने चाहिँ मेरो आफ्नो चाहिँ प्रतिबद्धता छ र यहाँहरूले जसरी एउटा प्रतिबद्धता जनाइराख्नु भएको छ र हामी यो मन्त्रालयको कामलाई, हाम्रो उद्देश्यलाई मेरो तर्फबाट कुनै पनि बिना दबाब र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान गरौँ र समस्याको चाहिँ समाधान गरौँ। समस्यालाई नबल्झौँ, समस्याको समाधान गरौँ। त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ र उनीहरूका आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ भन्ने म चाहिँ त्यसको विचार मात्र राख्छु होइन, म आफ्नो विचार राख्छु। त्यसको निम्ति तपाईँहरूले जसरी चाहिँ एउटा स्वागत गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूसँग सहकार्य गरेर हाम्रो यात्रा कति लामो हुन्छ, पोलिटिकल कन्फ्लिक्टको आधारमा हाम्रो यात्रा कति लामो हुन्छ त्यो म भन्न सक्दैन।
तर तपाईँ हाम्रो बिचको चाहिँ समझदारी, प्रेम, माया, सद्भाव चाहिँ धेरै लामो हुनेछ र हामी फेरि सँगसँगै काम गर्न सक्ने वातावरण चाहिँ मेरो तर्फबाट म मिलाउन चाहन्छु। धन्यवाद।
मन्त्रीको जिम्मेवारी सम्हाल्दै थापाले देशभरि 77 वटै जिल्लामा खानेपानी तथा सरसफाईको अवस्था अध्ययन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल पक्षको भातृ संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। अनेरास्ववियुको पूर्वाञ्चल विश्वविद्यालय उपत्यका कमिटिले काठमाडौँको माइतीघरमा संसद विघटन विरुद्ध सिट्ठी फुकेर प्रदर्शन गरेका हुन्। सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक गरेको भन्दै सिटी फुक्दै विरोध प्रदर्शन गरिएको अखिलले जनाएको हो। प्रदर्शनमा सहभागीहरूले सरकारको असंवैधानिक कदम नसच्याएसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभा विघटन विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। जसपाले कालो ब्यानरसहित रत्नपार्कबाट विरोध जुलुस निकालेको थियो। विरोध जुलुस शहीद गेट, न्यु रोड हुँदै पुनः शान्ति बाटिकामा पुगी कोणसभामा परिणत भएको थियो। विरोध र्यालीमा पूर्व मन्त्री एवं जसपा अध्यक्ष बाबुराम भट्टराई, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरू सहभागी थिए। भट्टराईले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर असंवैधानिक, अलोकतान्त्रिक र प्रगतिमानकारी कार्य गरेको आरोप लगाउनुभयो। सडकबाट जनताले विरोध नगरेसम्म प्रगतिमानकारी कार्य नसचिने उहाँले बताउनुभयो। उहाँले संसद विघटनको निर्णय फिर्ता नभए जनआन्दोलनबाट प्राप्त उपलब्धि समेत गुम्ने खतरा पैदा भएको टिप्पणी गर्नुभयो। त्यस्तै अध्यक्ष यादवले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको भन्दै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरिएको बताउनुभयो। उहाँले संसद विघटन गरेर लोकतन्त्रलाई समाप्त गर्ने खेल भएको आरोप लगाउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा जुन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी ढङ्गले जुन संसद भङ्ग गर्ने जुन काम भयो, यसको सडकबाट विरोध जनताले नगरेसम्म यो सचिने अरू उपाय चाहिँ छैन। यदि हामीले चाहिँ जनबलको आधारमा यसलाई अन्त्य गर्न सकेनौँ भने देश फेरि प्रतिगमनतिर जाने, हामीले लडेर ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष धरामा पर्ने खतरा छ। त्यसैको निम्ति हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र हामी सबै नागरिक समाज, मिडिया सबैसँग यसमा साथ दिन आग्रह गर्छौँ।
उहाँहरूले नै बनाएको यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै दिएको छैन। हुँदै नभएको अधिकारलाई प्रयोग गरेर जुन संसद या प्रतिनिधि सभा विघटन गरियो त्यो असंवैधानिक हो। र दोस्रो के हो भने यसले लोकतन्त्रलाई समाप्त पार्ने खेल हो र यो कार्य गैर लोकतान्त्रिक पनि हो। संसदलाई समाप्त पारेर प्रतिगमनतर्फ धकेलिएको छ। त्यस कारणले यो कार्य चाहिँ के हो भने असंवैधानिक, गैर लोकतान्त्रिक र प्रतिगमन कार्य हो। र यो प्रतिगमन कार्यले विगतमा आन्दोलनबाट प्राप्त उपलब्धिहरू यानि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने खेलको रूपमा यो गरिएको हो। त्यस कारणले चाहिँ के छ भने लोकतन्त्र प्राप्तिका लागि या लोकतन्त्रका रक्षाका लागि लोकतान्त्रिक शक्तिहरू र क्रान्तिकारी शक्तिहरू अब सडकमा उत्रेर सङ्घर्ष गरेर लोकतन्त्रको रक्षा गर्नुपर्ने बेला आएको हुनाले हामीले चाहिँ यो गैर लोकतान्त्रिक र असंवैधानिक कार्यको विरुद्धमा सडकमा उत्रिएका हौँ। यसलाई सच्याउनु पर्छ।
प्रतिनिधि सभा विघटनलाई प्रगतिमान भन्दै जसपाले संसद पुनर्स्थापना गर्नुपर्नेमा माग राखेको छ। नवनियुक्त वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले वन क्षेत्रमा भएका राम्रा कामलाई प्रोत्साहन गर्ने र विकृति भए सबै मिलेर हटाउनु पर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पद बहालीका क्रममा उहाँले सबै कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन समेत दिनुभयो। मन्त्री आलेले आफू प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा रहँदा वन क्षेत्रका केही विकृति र गुनासा देखेको औँल्याउँदै त्यसलाई हटाई उत्कृष्ट मन्त्रालयका रूपमा चिनाउन हरदम लागिपर्ने बताउनुभयो। मन्त्रालयका काम कारबाहीमा कार्यालय सहयोगीदेखि सचिवसम्म सबैको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै उहाँले एक परिवार सरह काम गर्न निर्देशन दिनुभयो। उहाँले विकास र वातावरणबीच सन्तुलन गरी विकास निर्माणका कार्यलाई सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बेच्ने सस्तोमा किन्ने, 800 900 हजारमा किन्ने, त्यसलाई काठमाडौँ ल्याएर 6000मा बेच्ने। त्यो रुख काठ साफ भइसक्यो, जङ्गल साफ भइसकेपछि अनि भएको जुन चाहिँ जङ्गल रुखहरू काटिसकेपछि अब जग्गा त प्लेन भयो, समतल भयो। अनि त्यसपछि त्यो जग्गालाई ऐलानी बनाएर त्यसलाई बिक्री गर्ने।
जङ्गल सकाप भयो, त्यहाँ भएको जग्गा पनि पुरै बसोबास गराएर त्यो पनि समाप्त भयो। त्यो बेला अब यो 700, 800, 1000 रुपियाँ, 1200 रुपियाँमा साल किनेर सिन्डिकेट लगाएर अनि काठमाडौँमा ल्याएर 6000मा बेच्ने यो काम हुँदैन, हुन सक्दैन। म विगतमा सार्वजनिक लेखा समितिको सदस्य हुँदाखेरि ई पोर्टल बनाएर ई बिडिङद्वारा टेन्डर गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अब राजस्व 2 अरब 5 अरब होइन, कम्तीमा पनि 1 खरब हुने गरी जङ्गल पनि बाँच्ने, विनाश पनि नहुने, राष्ट्रिय गौरवको आयोजना पनि समयमै सम्पन्न हुने गरी वन मन्त्रालयले ऐन कानुन के के संशोधन गर्नुपर्छ, क्याबिनेटबाट के गर्नुपर्छ, यसको लागि हामी सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ।
मन्त्री आलेले सरकारले मध्यावधि निर्वाचन घोषणा गरिसकेका कारण आफ्नो कार्यकाल छोटो रहेकाले द्रुत गतिमा काम गर्नुपर्ने बताउँदै यसमा सबै कर्मचारीको सहयोग अपेक्षा समेत गर्नुभयो। पदभार ग्रहण गर्दै मन्त्री आलेले आर्थिक अनुशासन, मितव्ययिता सम्बन्धी र बेर्जु फछ्यौटाको कार्ययोजना बनाई कार्यान्वयन गर्ने निर्णय गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन क्षेत्रलाई गतिशील बनाउन नीतिगत सुधारका साथ प्रभावकारी योजना अघि बढाइने बताउनु भएको छ। मन्त्री ढकालले सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्रालयको कानुनी समस्या सुल्झाउन तत्काल गरिनुपर्ने निर्णय र मन्त्री परिषदमा रोकिएका तथा सरोकारवाला मन्त्रालयसँग गर्नुपर्ने समन्वय सहजीकरणका लागि पहल गर्ने विश्वास दिलाउनुभयो। स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र पैसा कमाउनु आफ्नो राजनीतिक उद्देश्य नरहेकोले मन्त्रालयभित्रका विकास योजना आर्थिक मितिव्यय र पारदर्शी ढंगले अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले पर्यटन मन्त्रालय माताहत ठूलो क्षेत्र धेरै ठाउँमा थला पारिँदै आएकाले कसरी समाधान गर्ने भन्ने चुनौती रहेको उल्लेख गर्दै सरोकारवालासँग समन्वयात्मक ढंगले काम गर्दा नै सफलता हासिल हुने विश्वास व्यक्त गर्नुभयो। आफू स्वास्थ्य मन्त्रीको जिम्मेवारमा रहँदा शक्तिशाली विकसित ठूला राष्ट्रले दिन नसकेको स्वास्थ्य सेवा जनतालाई दिलाउन सफल भएको दावी गर्नुभयो।
अब भ्याक्सिन आइसकेपछि त्यसले सुरक्षा देला कि भन्ने एउटा विश्वमा एउटा विश्वासको वातावरण चाहिँ बन्दैछ, तर पनि त्यति सहज खालको स्थिति छैन। अब हाम्रो मुलुकलाई हेर्ने र अरू धेरै प्रश्नहरू पनि छँदैछन्। अब कसरी गर्ने भन्दा हिजो मान्छेहरूले भन्दा कुरा सुनिन्थ्यो, आफूलाई पनि ठिकै होला जस्तो लाग्थ्यो। अब आफै आएपछि ठिकै होला भनेर नकारात्मक टिप्पणीलाई ठिकै होला भनेर हिजो लागेका कुरा पनि अब व्यवहारमा बदलिए भने न ठिकै होला भन्ने खालको निष्कर्षमा हामी पुग्न सकिएला। अब भौतिक सम्पत्तिहरू जोडेर हामी धनी छौँ भन्ने, तर भूमिकाको हिसाबले चाहिँ दयनीय ठाउँमा पुग्ने कुरा पनि हाम्रो सम्पन्नताको परिचायक हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामीसँग जे छ त्यो ठाउँबाट हामी समृद्धिको यात्रामा अगाडि हिँड्ने हो। त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा एज ए मन्त्रीको हिसाबले यो मन्त्रालयको नेतृत्व गर्दा मैले तपाईँहरूका अप्ठ्याराहरू, तपाईँहरू भन्नाले मैले व्यक्तिको निजी सजिला र अप्ठ्याराको कुरो गरेको छैन। तपाईँले नेतृत्व गर्नुभएको महाशाखा विभाग जुन ठाउँमा तपाईँले नेतृत्व गर्नुभएको छ, तपाईँका मातहतमा पनि धेरै खालका समस्याहरू होलान्। ती समस्या समाधान गर्ने कुरामा तपाईँसँगै र तपाईँको समस्या समाधान गर्ने कुरामा तपाईँको अगुवा हुन सके भने मात्रै म तपाईँको नेता हुँ भन्ने अर्थमा तपाईँको मन जित्न सक्छु भन्ने कुरा मैले अहिले यो सम्बोधन गरिरहेको बेला तपाईँहरूलाई हेरेर यो विश्वास दिलाउन चाहन्छु। कानुनी क्षेत्रमा केही समस्या छन्, समाधान गर्ने कुरामा एज ए मन्त्रीको हिसाबले क्याबिनेटबाट गर्नुपर्ने, अरू मन्त्रालयबाट गर्नुपर्ने, संसदबाट गर्नुपर्ने, संसदमा गएका संसदबाट गर्ने कुरा अलि दिन ती अब रोकिने नै भयो। त्यो प्रक्रियाबाट आएर काम गरौँ भन्ने खालको कुरो गर्दा त्यतिखेर हामी नयाँ खालको एउटा जनादेशपछि मात्रै यहाँ आइपुगेका हुन्छौँ।
यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारीमा रहनुभएका मन्त्री ढकाल पर्यटन मन्त्री बन्नुभएको हो। सुन तथा चाँदीको भाव स्थिर रहेको छ। साताको पहिलो दिन सापावाला सुन प्रतितोला 94,200 रुपियाँ र तेजाबी सुन प्रतितोला 93,700 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी चाँदीको मूल्य पनि स्थिर रही प्रतितोला 1,280 रुपियाँमा कारोबार हुँदैछ।
साताको पहिलो कारोबार दिन नेप्से सूचक झन्डै 2 प्रतिशतले घटेर 2000 बिन्दु तल आइपुगेको छ। बजारमा सेलिङ प्रेसर बढ्दा खुलेदेखि नै ओह्रालो लागेको नेप्से 39.58 अङ्कले घटेर 1998.65 बिन्दुमा झरेको छ। यस दिन कारोबार रकममा पनि केही गिरावट आएको छ। 204वटा कम्पनीको 78,24,000 किता सेयर 4 अर्ब 40 करोड रुपियाँमा खरिद बिक्री भएको छ। अघिल्लो दिन बिहिबार 5 अर्ब भन्दा बढीको सेयर कारोबार भएको थियो। यस दिन कारोबारमा आएको 12वटै उपसमूहको सूचक नकारात्मक देखिएको छ, जसमा होटल उपसमूहको सूचक सबैभन्दा धेरै 4.66 प्रतिशतले घटेको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा लामाले आइतबार पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार मन्त्रीको शपथ लिनुभएका लामाले आइतबार सिंहदरबार पुगी पदभार ग्रहण गर्नुभएको हो। पदभार कार्यक्रममा मन्त्री लामाले युवा तथा खेलकुद क्षेत्रको विकासका लागि भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा परिणाममुखी योजनाका साथ काम गर्ने धारणा पनि राख्नुभयो। मन्त्री लामाले खेल क्षेत्रको यसअघिको कार्ययोजनालाई पनि आफूले प्राथमिकतामा राख्ने भन्दै सबैको सहयोगको अपेक्षा गरेको धारणा राख्नुभयो।
गर्दाखेरि राम्रोभन्दा राम्रो चाहिँ खेलकुद क्षेत्रमा काम हुनसक्छ, परिणाम निक्लन सक्छ र यो मन्त्रालयबाट चाहिँ राम्रो काम भयो भन्ने एउटा सन्देश जान सक्छ। म अहिले धेरै कुरा राख्ने भन्दा पनि सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर, परामर्श गरेर र यहाँका सम्पूर्ण अहिलेसम्मका चाहिँ अब पुराना नियमित कार्यक्रमहरू र अब बनाउनु पर्ने नयाँ कार्यक्रमको सन्दर्भहरूमा छलफल र परामर्श गरेर नै म अगाडि बढ्नेछु। मैले ठ्याक्कै यही भन्ने भन्दा पनि यहाँ यो कम्पोनेन्टले पनि देखाउँछ कि यहाँ थुप्रै विषयहरू छन्। यी थुप्रै विषयहरू भएको हुनाले स्वाभाविक रूपमा अब सचिवज्यू यहाँ हुनुहुन्छ र थुप्रै कर्मचारी साथीहरू हुनुहुन्छ र अब यसमा चाहिँ कुन विषय प्राथमिकतामा पर्न सक्छ, कुन विषय यसलाई चाहिँ यो प्रारम्भिक एक खालको चाहिँ तपाईँ तात्कालीन, मध्यकालीन, दीर्घकालीन हिसाब किताबले कुन कुन योजनाहरू हुनसक्छ, ती कुरा चाहिँ अलिकति मैले यहाँ सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर अगाडि बढ्दैन राम्रो होला र आज धेरै कुरा बोल्दाखेरि अलि हतार होला जस्तो लाग्छ।
त्यसअघि मन्त्रालयमा निवर्तमान खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई विदाई गरिएको थियो। विदाई कार्यक्रममा विश्वकर्माले खेल क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। उहाँले पहिलेको अवस्थाभन्दा अहिले नेपालमा खेल क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन भएको धारणा पनि राख्नुभयो।
वीरतापूर्वक एउटा कीर्तिमानी सङ्घर्ष गरेर स्थापना गरेको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदूर भविष्यलाई नै यसले प्रभावित गरिरहेको छ। विकास र समृद्धिको जुन नेपाली जनताको चाहना, राष्ट्रिय आकाङ्क्षा हो, यसलाई नकारात्मक हिसाबले प्रभावित गरिरहेको अवस्था छ। यी खालका परिस्थितिका बावजुद फेरि पनि हामीले यी सबै परिस्थितिहरूको ठोस विश्लेषण गर्दै, यी आएका समस्या चुनौतीहरूलाई समाधान गर्दै फेरि मुलुकलाई सही बाटोतर्फ जनताका चाहना भावना अनुरूप अहिले हामी सबै नेपालीहरूले एउटा पुरा गर्न पर्ने जे हामी नेपालीहरूका काँधमा भएका सामूहिक राष्ट्रिय अभिभाराहरू छन्।
विश्वकर्मालाई मन्त्रालयका सचिव रामप्रसाद थपलिया, राखेपाका सदस्य सचिव रमेश सिलवाल लगायतले विदाई गर्नुभएको थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा थप 481 जनामा कोरोना पुष्टि। देशको विकास र समृद्धिलाई अगाडि बढाउन ऊर्जा क्षेत्रको सम्भावनालाई अगाडि बढाउनु पर्ने। वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने प्रतिबद्धता। निर्वाचन केन्द्रित कामलाई प्राथमिकता राख्ने। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले देशको विकास र स्वाभिमान बढाउने शिक्षा प्रणालीतर्फ आफूहरु केन्द्रित हुनुपर्ने। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा Balvatika School Pepsi Cola, learning made simple. Fitness choice, healthy life.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.